सदरमुकाम धादिङबेसीमा मंगलबार बृहत साइकल र्‍यालीको आयोजना गरिएको छ। ब्याङ्क, वित्तीय संस्था तथा बीमा कर्मचारी क्लब बीएफआई को आयोजना तथा माउन्टेन साइकल सब धादिङको सह आयोजनामा र्‍यालीको आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय मित्रता दिवस तथा अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसको अवसरमा साइकल र्‍यालीको आयोजना गरिएको बीएफआई क्लब धादिङका अध्यक्ष ध्रुव रेग्मीले जानकारी दिनुभयो। माउन्टेन साइकल सब शान्त बजारबाट सुरु भएको साइकल र्‍याली बीच बजार, सिरान बजार, पहरे चौतारा, माले बगर हुँदै पुछार बजारबाट पुनः शान्त बजारमा आएर समापन गरिएको थियो। मित्रवत भावनालाई जागृत गराउँदै मानव बेचबिखन विरुद्ध सबै एकजुट हौं तथा स्वच्छ वातावरण र स्वस्थ जीवनको लागि साइकलको प्रयोग गरौं भन्ने सन्देश प्रवाह गर्ने उद्देश्यले साइकल र्‍यालीको आयोजना गरिएको अध्यक्ष रेग्मीले बताउनुभयो।
विश्व यो हाम्रो जुन छ नि मित्रता दिवस हो आज, यसमा स्वस्थ रही मित्रता कायम गरौँ भन्ने उद्देश्यका साथ साइकल गरेको, साइकलबाट स्वस्थ होइन्छ, वातावरण प्रदूषणबाट मुक्त भइन्छ भन्ने यसको उद्देश्य हो। साइकल र्‍याली गरियो। साइकल र्‍याली यो शान्त बजार चोकबाट सुरु भई सिरान बजार पुगेर फेरि हामी हस्पिटल चोकबाट हामी फेरि त्रिवेणी चोक निस्कने, यो पहरे चौताराबाट माले बगर हुँदै हामी एमाले चोकमा आएर अनि बस पार्क हुँदै फेरि शान्त बजार चोकमा पुगेर समापन गर्यौं।
स्थापनाको छोटो समयमै बीएफआई क्लब धादिङले सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ। ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूको हकहितको निमित्त स्थापित क्लबले विभिन्न सामाजिक उत्तरदायित्वको काम समेत गर्दै आएको र भावी दिनमा यसलाई निरन्तरता दिइने अध्यक्ष रेग्मीले बताउनुभयो।
बीएफआई क्लब भनेको एउटा नितान्त बैंक, वित्तीय संस्था एवं बीमा कर्मचारी क्लबमा आबद्ध कर्मचारी साथीहरूको हक हित र उनीहरूको वीर मर्कामा एउटा ऐक्यबद्धता जाहेर गर्ने उद्देश्यले स्थापित एउटा संस्था हो। यो संस्था विगत 3 वर्ष लगभग 4 वर्ष अगाडिबाट सञ्चालनमा आयो। यसको संस्थापक अध्यक्ष हाम्रो तत्कालीन नेसनल माइक्रो फाइनेन्सका रामबहादुर यादव सर हुनुहुन्थ्यो। उहाँको कार्यकालपछि अहिले मैले लिड गरिरहेको छु। हामी यो नितान्त यो एउटा क्लबको हकहितका अलावा सामाजिक क्षेत्रमा पनि केही काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी सामाजिक उत्तरदायित्वको कार्यक्रमहरू पनि गर्न गइरहेका छौँ र निकट भविष्यमै हामी एउटा योजना पनि बनाएका छौँ।
क्लबले आज साउन 15 को अवसरमा खीर खाने कार्यक्रम समेत आयोजना गरिएको थियो। खीर र पानी गणेश हिमाल होटलले उपलब्ध गराएको हो भने साइकल र्‍यालीमा प्रयोग भएको साइकल माउन्टेन साइकल सपले उपलब्ध गराएको बीएफआई क्लब धादिङले जनाएको छ।